तपाईँहरूले बुझ्नुहोस्, हेरिहाल्नुभयो, हाम्रो हेराउने काम हो, तपाईँहरूको आउने काम हो। अब तपाईँहरू आएर यत्रो हामीले अब यत्रो दिएर यत्रो देखाएर पनि अब तपाईँहरूले पनि अनदेखी गर्नुभयो भने त दोबारा नआउँदा पनि भयो, लाज हुन्छ तपाईँहरूलाई पनि, होइन? अब सुरक्षा पोलिस दिनुहुन्छ कि अब यो घरद्वारहरू बनाइदिनु पर्यो। गरिब दुखी मान्छेहरू छ, कहाँबाट उठाउँछ? धनी भएदेखि त यस्तो झोपडीमा किन बस्थ्यो र, होइन भन्नुहोस् त? त्यति बेला पनि ठुल्ठुलो नेताहरू सबैजना आउनु भएर हामी घर आज भोलि दिन्छु भन्नुभयो। आज 10 वर्ष बितेर गयो तर त्यो घर दिएन।
र यहाँ आएर यो घर भत्कायो, भत्काउँदाखेरि हात्ती यहाँ झन्डै 15-20 मिनट 20 मिनटसम्म उभिएर बस्यो। त्यो नडी हामीले धेरै अघि फोन गरेँ त फरेस्ट त्यति बेलासम्म नि र राति त आउँदै आएन फरेस्ट स्क्वाडहरू। लाइटको व्यवस्था पनि छैन यहाँ त, स्ट्रिट लाइट छँदै छैन।
नमस्कार, खबर समाचार नेपाली च्यानल सम्पूर्णलाई न्यानो अभिवादन। म प्रधान दर्शकवृन्द, यस समय मिलन मोडको शिशुडाङ्गीमा रहेको छु र रातिको समय यहाँनिर 9 देखि 10 बजीको अन्तरालमा यहाँ एउटा हात्ती पसेर यहाँ व्यापक ताण्डव मचाएको छ। एउटा भान्सा घर तोडिएको छ भने एकजना व्यक्तिको यहाँनिर घर तोडी रासन पानी जति रहेको थियो सम्पूर्ण नै खाएको जानकारी रहेको छ। र साथै यहाँ जुन प्रकारले हात्तीको ताण्डव रहेको थियो, उक्त हात्तीको ताण्डव मिलन मोडमा यहाँ धेरै दिनदेखि नै चलिरहेको छ र यो हात्ती बारम्बार यहाँ आइरहेको छ। र साथै यहाँ जुन तोडफोड भएको थियो, यहाँनिर वन विभागको कर्मीहरू पनि आएका थिए र उहाँले जुन आवेदनहरू लगिएका छन् र साथै यहाँनिर जुन प्रकारले गरिब विपन्नले एउटा सानो घर बनाएर बसिरहेका छन्, यसमा हात्तीको ताण्डवले उहाँहरू मर्कामा परेका छन् र यो हात्तीको ताण्डव जुन रहेको छ ज्यानको क्षति नभएको भए तापनि माल जति रहेको थियो सम्पूर्णको क्षति गरिएको छ।
There will only be one Insignia.
र यो जानकारी नै हामी हजुर समक्ष ल्याइरहेको छु। यो जुन बाटो रहेको छ, यहाँनिर एउटा स्कुल रहेको छ, जुन स्कुल शिशुडाङ्गी आँगनबाडी केन्द्र रहेको छ। यो आँगनबाडी केन्द्र भएर नै उक्त हात्ती यहाँ पसेका थिए र यो गेट अहिले फिलहाल यहाँ बनाइएको छ। यो गेट रातिको समयमा भत्काएर यो यहाँबाट हात्ती आई यस घरमा यहाँनिर ताण्डव मचाएको छ र उक्त जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको छौँ। र शिशुडाङ्गीको यस क्षेत्रमा जुन प्रकारले हात्तीको ताण्डव भएको छ, उक्त विषय लिएर नै हामी यहाँ उपस्थित रहेको छौँ। आउनुहोस्, यहाँका सम्पूर्ण दृश्यहरू जानकारी हजुर समक्ष ल्याउनेछौँ। के नाम हो तपाईँको?
मेरो मुनिका भौतिया। 10 बजे।
10 बजी राति। के के हो, कसो को घर भत्कायो?
दिपकको मेरो।
तपाईँको पनि भत्कायो? रासन पानीहरू पनि खाइदियो भनेर सुनेको।
उताको।
तपाईँको चाहिँ?
मेरो खाएन।
अन्त यो के भन्नुहुन्छ यो घटना लिएर?
खालि हँ?
यो घटना लिएर के भन्नुहुन्छ?
घटनाले
के भएको त्यो घटना?
हिजो 9 बजी राति म त खाना खाँदै थिएँ। मेरो घर यो सामुन्नेको, उताबाट म खाना खाएर चाहिँ हात धुनु आउँदाखेरि चाहिँ यहाँनिर डाडाङ र डुडुङ गर्यो। अन्त मेरो पालो म त झगडा परेको हो कि भनेर यसो सुने, भरे त मैले त सुँडले उयो पाकघर तानेको देखेँ। अन्त मेरो पालो मैले नानीहरूलाई हात्ती आयो हात्ती आयो, तिमीहरू किचनबाट सब बाहिर निक्ल भनेर चाहिँ मैले यतापट्टि मेरो ठुलो रुममा हालेँ। ठुलो रुममा हालेपछि त्यो घर बाङबुङ बनायो। यहाँको यो के अरे जेठुको घर सबै बाङबुङ बनायो। जेठु के जात हो? रौत्या। जेठु रौत्याको घर बाङबुङ बनायो। त्यहाँबाट यहाँ घुम्यो बिचरा यो के अरे जुनास मुन्डाहरू सबै घरमा मेरो घरमा भागेर आयो उनीहरू। अन्त जुनास मुन्डाहरू भागेर आएपछि त्यहाँदेखि अन्त यताबाट यो जुनास मुन्डाको जेठु रौत्याको सक्यो घर। त्यहाँदेखि अन्तदेखि यहाँ दिपक मगरको आएर यहाँ हेरिहाल्नुहोस्, यहाँबाट यो सबै यो पकाएको यो सबै भत्काएर चाहिँ उसको अहिले बिहान खाने आँटा चामल पनि छैन। मैले पनि आएर राति नै चेकिङ गरेँ, एक थोपो एउटा आँटा पनि छैन, चामल पनि छैन। त्यो टाकटुक खाएर त्यहाँबाट हात्ती यहाँ उभियो। हाम्रो परिवार त बिचल्नी भयौँ। त्यहाँबाट मेरो घरपट्टि पसेर मेरो त्यो बारको तार फिनिसिङको त्यो जो सिमेन्टको खुट्टीहरू थियो त्यो सबै लडाएर गए। अन्तदेखि हाम्रो पालो अन्तदेखि सबै यतातिर हेरचाह गऱ्यौँ। त्यही नै हो, अब सरकारले हेरिदिनु पर्यो। आज भन्दाखेरि 10 वर्ष अगाडि पनि 7वटा घर यसरी नै यहाँ यो गाउँमा मेरो गाउँमा भत्काएको थियो हात्तीले, बस्नेको जग्गा थिएन। त्यति बेला पनि ठुल्ठुलो नेताहरू सबैजना आउनु भएर हामी घर आज भोलि दिन्छु भन्नुभयो। आज 10 वर्ष बितेर गयो तर त्यो घर दिएन। अब हेरौँ अब के गर्नुहुन्छ अहिले नेताहरूले। मेरोबाट यति नै छ, धन्यवाद। मेरो शुभ नाम रेखा विश्वकर्मा।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
अर्जुन बहादुर दर्जी।
कहाँ बस्नु?
मेरो घर यही हो। यो विषयमा भन्दाखेरि 9 9:30 बजी राति हात्ती आएको थियो होइन। म त सुतिरहेको थिएँ, अब पटेका सटेका पड्क्यो, अन्त उठ्दाखेरि चाहिँ हात्ती यहीँनिर थियो, यहीँनिर थियो।
अच्छा,
अन्त यत्रो हल्ला चिल्ला गर्दाखेरि नभाग्ने, हात्ती बहुत डेन्जर थियो, अटेरै खालको। त्यत्रो पटेकाहरू पड्काउँदाखेरि पनि नभाग्ने। अन्त बहुत मुस्किलले त्यहाँबाट आयो। आएर फेरि यहाँबाट सिधै आएर चाहिँ यहाँ बडीहरूको यो घेर्नादेखि तोडेर किचन घरै भत्काइदियो। बिचराहरूले राति खाना पनि खानु पायो कि पाएन, सब भागेर भाग भएको।
कतिवटा घर भत्कायो?
दुईवटा, एउटा दिपक दाजुको र एउटा बडीहरूको घर यही हो। योभन्दा अगाडि पनि आएको थियो।
र यहाँनिर जुन वन विभागको कर्मीहरू यहाँ आएको थियो यो घटना?
वन विभागको कर्मीहरू आउनुभएको थियो, तर आउनुभयो तर अलिक बादमै आउनुभयो।
अच्छा, के भन्नु उहाँहरूले?
आउनुभएको थियो।
के भन्नु?
उहाँहरूले के भन्नुभयो, उहाँहरूले पनि कुदाउनु भयो हात्तीलाई। उहाँहरूले पनि कुदाएर उता सालगढीतिर कता लिएर जानुभयो। अब त्यतिखेर त अब ढिलो नै भइसकेको थियो। धन्न कि बेसी यो दुर्घटना गर्न सकेन। अब यहाँको
माने यहाँनिर घर भत्कायो तर कसैको ज्यान क्षति गरेन।
कसैको ज्यान क्षति गरेन, क्षति चाहिँ कसै गरेन, त्यो घर मात्रै भत्कायो। अन्त हात्ती बहुत ठुलो थियो, बहुत ठुलो दाह्रे हात्ती थियो, एउटै थियो तर बहुत ठुलो थियो।
हात्ती चाहिँ कत्रो?
व्यवस्था त हुनुपर्थ्यो हामीलाई, किन साइडमा घर छ, डर छ, बाघ आउँछ, हात्ती आउँछ। योभन्दा अगाडि पनि दुई तिनपल्ट यो घटना भइसकेको छ। यहाँनिर पनि मेरो घरको छिमेकीको एकपल्ट बाख्रा खाइदियो बाघले, दुईपल्ट उसको बाख्रा खाइदियो।
अच्छा,
मेरो घरको पछाडि नै बाघ आएको थियो। अब के गर्नु, अब साइडमा घर छ, डर सर त छ नि। र पनि अब सरकारले यदि बुझेर यदि यस्तो साइडमा घर हुनेको एक एकवटा सोलर लाइटको बन्दोबस्त गरिदिएको भए राम्रो हुन्थ्यो, हामीलाई पनि डर हुँदैन थियो। त्यही भन्नु, लाइटको यो सोलर लाइटको व्यवस्था छैन, जे लाइट छ हाम्रो लाइनकै यो छ व्यवस्था, घरकै लाइन जलाउँछौँ।
लाइटको व्यवस्था छैन यहाँ? लाइट बल्दैन, स्ट्रिट लाइटहरू छैन यहाँ?
बाहिर यो छैन, यहाँ बाटोमा कुनै बाटोमा एउटा लाइटै छैन। यस्तो डरसरी छ, घरबाट निस्किँदाखेरि डरसरी छ, बाटोमा केही लाइट केही बन्दोबस्त केही छैन।
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
र दर्शकवृन्द, रातिको जुन हात्ती आएको घटना रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो भान्साघर रहेको छ। यो भान्साघर सम्पूर्ण भत्काएको छ भने पल्लो छेउमा पनि घर भत्काएको छ भने हामी यसै विषयमा यहाँका जुन स्थायी बासिन्दा रहेको छ उहाँहरूसँग बात गर्नेछौँ। र भाइ, के नाम हो? यो कति बजीको घटना?
यो 9 9:30 बजीको घटना।
9 9:30 बजी।
हजुर।
अन्त के के भत्काएको छ?
किचन घर।
अच्छा,
अन्त पक्काको उतापट्टिको पक्काको घर।
र यहाँनिर वन विभागबाट कोही आएको थियो?
यहाँ आएको थियो चपरासी।
अच्छा, के भन्यो?
बिट बाबुसँग भेट गर्न जानु भन्यो।
बिट बाबुसँग भेट गर्नु जानुपर्ने?
त्यहाँ गएर दियो, फर्म दियो, भरेर चाहिँ त्यहाँ पुगाउनु भनेको छ।
कतिको नोक्सान?
नोक्सान त अब कसरी भनिदिनु, मलाई पनि थाहा छैन।
र रासन पानीहरू के कसो?
रासन पानीहरू त थिएन भित्र।
यो प्रथमपल्ट हो?
हजुर, पहिलापट्टि भएको थियो हुन त।
पहिला पनि भत्काएको थियो र फेरि एकताल भत्काएको।
हजुर। हजुर, फेरि।
कतिवटा हात्ती?
एउटा।
त्यो हात्ती निरन्तर यहाँ हात्ती बस्छ?
त्यति आउँदैन, आज चाहिँ आएको थियो।
र दर्शकवृन्द, जुन हात्तीले यहाँ ताण्डव मचाएको छ उक्त सम्पूर्ण दृश्य हामी हजुर समक्ष ल्याइरहेको थियौँ। र यहाँ घरका जुन यहाँ चेली रहेको छ उहाँसँग पनि बात गर्नेछौँ। हात्ती आउँदा तपाईँ कहाँ थियो?
घरमै थियो।
अन्त?
नानीहरू सुतेको थियो।
अच्छा,
नानीहरू उठाएर उता भाग्यो हामी।
र
अन्त यही बाटो निक्लेर गयो उता डाँडा।
यतैबाट गयो?
हजुर, यहीँबाट।
अच्छा, अन्त हात्ती आउँदा चाहिँ यहाँनिर फरेस्ट जुन रहेको छ है, वन विभाग आएको थियो?
बिहानमा आएको थियो, बिहान।
बिहानै आएको।
हजुर।
तपाईँहरूले राति खबर गर्नुभयो?
खबर त गरेन बेलुका, अन्त बिहान गरेर बिहान आएको थियो फरेस्टहरू।
अच्छा, आएर के भन्नुभयो?
मान्छे फोटो खिचेर लग्यो।
अरू के भन्यो?
अरू त के भनेन।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
दर्शकवृन्द, यो क्षेत्र रहेको छ मिलन मोडको शिशुडाङ्गी। शिशुडाङ्गीमा यहाँ जुन प्रकारले यो घरहरू जुन रहेको छ र यहाँनिर जुन फेन्सिङहरू पनि झारेको यहाँ बताइरहेको छ। जाने क्रममा नै यहाँ फेन्सिङहरू सम्पूर्ण यहाँ अहिले मर्मती गरिएको छ।
अन्त मैले अहिले बिहान यसरी बाँगा दिएर उठाएको क्या, हेर्नु अहिले बिहान मर्मती गरेको हेरिहाल्नुहोस्, सबै यो तारको खुट्टीहरू सबै लडाएको छ है।
र यहाँ
यसरी टेकाएको हामीले सबै भाँचिदिएको छ खुट्टीहरू। हामी त गरिब गाउँको मान्छेहरू हो नि, हामी त गरिब हो। अब धनी भएदेखि त्यस्तो झुप्रीमा किन बस्थ्यो भन्नुहोस् त? धनी भए त बनाइहाल्थ्यो नि। अन्त अब यो झुप्री पनि उठाइदिएको भए त कहाँ बस्थ्यो यिनीहरू, लु भन्नुहोस् त, हामी कहाँ बस्थ्यौँ? यस्तो खालको हालत भएको छ हाम्रो गाउँमा। अब तपाईँहरूले बुझ्नुहोस्, हेरिहाल्नु भयो, हाम्रो हेराउने काम हो, तपाईँहरूको आउने काम हो। अब तपाईँहरू आएर यत्रो हामीले अब यत्रो दिएर यत्रो देखाएर पनि अब तपाईँहरूले पनि अनदेखी गर्नुभयो भने त दोबारा नआउँदा पनि भयो, लाज हुन्छ तपाईँहरूलाई पनि, होइन? धन्यवाद।
हामीले त यहाँको तपाईँको समस्या देखाउन आएको, हामीले त यो बनाउनु आएको होइन नि त।
हजुर,
हामीले तपाईँको समस्या चाहिँ पुऱ्याउनु अनि तपाईँले लाजको कुरा गर्नुहुन्छ, हामीलाई के को लाज छ?
अब तपाईँहरूले चाहिँ यो फ्ल्यास गरिदिनु भयो। हजुर, हाम्रो तमासा चाहिँ तपाईँहरूले फ्ल्यास गरिदिनुहोस्, उनीहरूलाई लाज हुन्छ नि त जो देख्ने मान्छे। अब तपाईँहरू त आइदिनु भयो, प्रशासनलाई यही भन्छु, अब उहाँहरूले के गरिदिनुहुन्छ हामीलाई?
के भन्नुहुन्छ प्रशासनलाई चाहिँ के भन्नुहुन्छ?
अब सुरक्षा प्रोटेक्ट दिनुहुन्छ कि अब यो घरद्वारहरू बनाइदिनु पर्यो? गरिब दुखी मान्छेहरू छ, कहाँबाट उठाउँछ? धनी भएदेखि त यस्तो झोपडीमा किन बस्थ्यो र, होइन भन्नुहोस् त? बगानको कर्मचारीहरू हो, होइन? 200 रुपियाँ हाजिरा छ, बालबच्चा पो खुवाओस् कि पढाओस् कि लेखाओस् कि, अहिलेको जमाना थाहै छ तपाईँहरूलाई, यो घर उठाओस् लु भन्नुहोस्। अब तपाईँहरूले यो चाहिँ प्रशासनसम्म पुऱ्याइदिनुहोस्। तपाईँहरूले अब पुऱ्याइदिनु भयो भने धेरै धन्यवाद छ। उहाँहरूले के गर्नुहुन्छ त्यो फैसला उहाँहरूको। ल, धन्यवाद।
र दर्शकवृन्द, यहाँ जुन प्रकारले स्थानीयवासी जुन आक्रोशित बनेका छन्, उहाँले यहाँ भत्किएको घर विषयमा उहाँले प्रशासनले यसपट्टि ध्यान दिनुपर्ने उहाँले बताइरहेका छन्। र हामी निरन्तर शिशुडाङ्गीको यस क्षेत्रमा रहेको छु। यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छु र हामी अझै पनि यहाँका स्थानीयहरूसँग बात गर्दै अझै पनि जानकारी जुटाउने प्रयास गर्नेछौँ र आउनुहोस्, यसै विषयमा हामी अझै पनि जानकारी ल्याउनेछौँ। हजुर, यहीँको वासी के नाम,
हजुर, मेरो नाम मधु मगर हो।
के भन्नुहुन्छ यहाँ जुन प्रकारले है हाथीको ताण्डव है, के भन्नुहुन्छ?
हजुर हजुर, हेर्नु हात्तीको अब त यस्तो योभन्दा अगाडि धेरै भएको हो र हिजो पनि आएको थियो। हिजो हामीले तपाईँको यहाँ आउँदा हात्ती आउँदा 9 बजेको थियो होला, त्यस समयमै यो भत्काउनु अगाडि नै हामीले फर्स्ट जनाएको कि हात्ती आएको छ भनेर र यहाँ तोडफोड गर्दैछ भने यो पल्लोपट्टि घर भत्काउँदाखेरि र यहाँ आएर यो घर भत्कायो। भत्काउँदाखेरि हात्ती यहाँ झन्डै 15-20 मिनट 20 मिनटसम्म उभिएर बस्यो। त्यो नडी हामीले धेरै अगाडि फोन गरेँ त फरेस्ट त्यति बेलासम्म नि र राति त आउँदै आएन फरेस्टको स्क्वाडहरू।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
भनेपछि यहाँ प्रशासनको दोष केही देखिएको छ
हजुर हजुर, त अब
र के भन्नुहुन्छ यसलाई?
अनि जब त्यो यस्तो हात्तीहरू आउँछ गाउँतिर, हात्ती बाघहरू आउँछ, हेर्नु सुन्नुभएको होला यो अगाडि पनि। तर हामीले जब उनीहरूलाई इन्फर्म गर्दा उनीहरू आओस् जति छिटो चाहिँ, यहाँनिर कुनै माल धनमालको क्षति नहोस् होइन। यो नडी हामीले त्यो बाघको पनि यस्तो गर्दाखेरि तिनीहरूले भन्छ फोटो खिचिराख्नु, हामी फोटो कहाँबाट खिचिराख्नु, बाघ त पर्खेर बस्दैन हाम्रो लागि त। त्यसरी हात्तीको त हिजो सायद लाइभ पनि देख्नुभयो होला, कतिले भिडियोमा हालेको थियो फेसबुकतिर। अब यस्तो फेरि फेरि चाहिँ नहोस् क्षतिपूर्ति होइन। जस्तो हामीले हिजो फोन गऱ्यौँ तुरन्त नभए पनि 5 मिनट 10 मिनट लाग्छ यहाँदेखि आउनु त, उनीहरू यतैतिर हुन्छ। तर हिजो रातभरि कुनै प्रकारको उयो चाहिँ पाएन फरेस्टबाट चाहिँ।
कतिवटा घर खतिएको?
यहाँ तपाईँ दुईवटा।
दुईवटा घर।
हजुर,
प्रशासनलाई के
पर्सनल भन्छु कि अब अलिक ध्यान दिनुहोस् त होइन। हाम्रो यहाँ त अब लाइटको व्यवस्था पनि छैन, यहाँ त स्ट्रिट लाइट छँदै छैन। यसो लगेर हामी देख्थ्यौँ पनि परैबाट पनि होइन। अब फरेस्टको मान्छेले त गार्ड पनि राख्दोस्, किनकि अब यस्तो बेला हात्तीको सिजन छ। बाघको त हामीले धेरैपल्ट भनिसकेको पनि हो, तर आउँदा एक दिन आउँछ दोस्रो दिन छैन तिनीहरू आएर।
भन्नुहुन्छ?
ल हुन्छ।
र दर्शकवृन्द, हात्तीको ताण्डवले यहाँनिर दुईवटा घर भत्काएको छ, जसमा यहाँनिर स्थानीयवासीहरूको जुन आरोप रहेको छ, यहाँनिर कुनै प्रकारको लाइटको व्यवस्था नरहेको बताइरहेका छन्। यहाँ स्ट्रिट लाइटको पनि खाँचो रहेको छ र साथै यहाँनिर उहाँहरूको भनाइअनुसार प्रशासन जुन रहेको छ, वन विभागको प्रशासनको यहाँ लापरवाही रहेको छ। उहाँहरूलाई जानकारी दिँदा, सूचना दिँदा पनि उहाँ ढिलो गरी आइपुगेको बताइरहेका छन्। रातिको घटना र उहाँहरू बिहान आइपुगेका थिए र उहाँले जानकारी दिँदा पनि उहाँहरूको नआउने के कारण रहेको थियो, यो विषयमा पनि प्रश्न उठिएको छ। तर प्रशासनले यस विषयमा ध्यान दिनुपर्ने, किनभने यहाँ धेरै नै ज्यानको यहाँ कुरा रहेको थियो र साथै यहाँनिर जुन प्रकारले घर भत्काएको छ, एउटा जुन भान्सा घर रहेको थियो सम्पूर्ण भत्काएको छ भने एउटा बस्ने घर नै यहाँ भत्काएको छ। उक्त सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याएको छौँ। यहाँ राखिएको सरसामग्रीहरू पनि यहाँ हात्तीले खाइदिएको बताइरहेका छन्। र उहाँहरू अब के खाने के गर्ने भनेर एउटा यहाँनिर प्रश्न पनि उठिरहेको छ। र तर जुन प्रकारले भत्काएको घर रहेको छ, यहाँ सम्पूर्ण जुन घर भत्काएको छ र साथै यहाँनिर भत्काएको घरको दृश्य पनि हजुर समक्ष ल्याइरहेको थियो। र यहाँका स्थानीयहरूले जुन आरोप लगाएका छन्, यहाँ वन विभागप्रति उहाँहरूले आक्रोश पनि व्यक्त गरिरहेका छन् र उहाँहरूले यस विषयमा ध्यान दिनुपर्ने बताइरहेका छन्। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिले पनि बिदा चाहन्छु। जय गोर्खा, जय।